साथीहरू, अब हामी आइसकेका छौँ आलु बाली अनुसन्धान केन्द्रमा र यहाँ तपाईहरुले विभिन्न प्रकारका विभिन्न प्रजातिका आलुहरू देख्न सक्नुहुन्छ। र अब हामी जाँदैछौँ आलु अनुसन्धान केन्द्रको जुन मेन रुम छ त्यो रुममा। र अब हामी रुमभित्र पसिसकेका छौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ र उहाँ सरहरूले हामीलाई आलुको बारेमा जानकारी दिनुहुन्छ। भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु साथीहरू।
गरेछ घरमा।
इन्डियाबाट।
अनि स्पेसल सबै बर्दिया हो गुरु खै कुन कुन जातको आलु चाहिँ त्यो तीन चारवटा जातहरू भन्नु त नाउँ।
हजुर।
बर्दियाको मान्छे त अलि जात
कोइली फिलिप, थरवानी आलु, टिपेस,
लाल गुलाब, टिपिएस,
थारू आलु,
आलुमा त थारू त्यसको पुरा नाउँ भन्ने थारू भनेको थारू लोकल हो है, फेरि
थरवानी भन्छन्,
थारू लोकल,
थारू भनेर चिन्दैन
थारू।
होइन, त्यसको चाहिँ आफ्नो चिनारी आफूले नबिर्स्यौँ। मैले तँलाई त भन्नु खोजेको मकान 2-3 बोरा आएको थियो, त्यो रोपेको छु, उम्लिन्छ उम्लिने थाहा छैन।
मन्सुली।
अनि अहिले स्पेसल भनेको
हामी पनि यहाँ ट्राई गर्छु नि।
लोकलमा आफ्नो संस्कारलाई चाहिँ नमास्ने काम नगर्नु। त्यसको चाहिँ थारू भन्नु मात्रै भन्दैन भने थारू लोकल हो त्यो आलुको नाउँ चाहिँ है। अब सबैले आफूले आफै चाहिँ हटाउँदै जानुहुन्न। र यो चाहिँ आलु राम्रोसँग हाम्रो के अरे त्यो मैना पोखरीको एकजना थियो नि यहाँ, तिनको नाउँ कस्तो बिर्सेँ, एकदम बिउ उत्पादन त्यो चर्चित हुन्। अब भनेपछि सबै इन्डिया लिएपछि यो आलु लिएको छैन भने अब बर्दियाको लागि सबभन्दा राम्रो आलु भनेको बेसी बजारमा कुन खोज्छ व्यापारीहरूले, खाना घरमा कुन मनपर्छ?
लाल गुलाब,
लाल गुलाब भनेको इन्डियन आलु नेपालमा है होइन। नेपालको लागि अहिले बर्दियाको माग भएको भनेको अब सबै जात त देखाएर साथै यहाँ छान्न लागेको थिएँ मैले अहिले 9वटा जात छ भित्र कार्डिनल र डेजिरे बेसी फोकस वाला जात तिनी। अब रातोमा सेतोमा अलिअलि सबैले त खोज्छन्। अनि फेरि चिप्सको लागि चाहिँ उत्पादन गर्नु पर्यो भने सेतो हो। यो चाहिँ अब चिप्स फ्याक्ट्रीहरूलाई दिने भने अनि अब तपाईँहरूले एउटा ऊ पनि छ है साथी, बर्दियामा अब एउटा चिप्स फ्याक्ट्रीले बिउ दिने, आफूले बिउ किन्ने, अनि एक बोरा बराबरको 2 बोरा बिउ आफूले पछि राख्ने, अनि बजारमा चलेको रेटमा 2देखि 5 रुपियाँ त्यो खन्दा खन्दै दिएर उठाउने पनि अहिले त्यस्तो सिस्टम पनि ल्याएको छ। अब त ठुलो स्केलमा गर्नुपर्छ। त्यो चाहिँ यहाँ पहिला यहीँ काम गरेर हाम्रो श्याम ढकाल छ नि, हजुर होइन, त्यो नम्बर त यहीँबाट लिएर जानुहोस्, नम्बर सबै हुन्छ। म पनि भोलि यहाँ जाइन्छ छोडेर त्यहाँ जान खोज्दैछु, यहाँबाट रिटायर भएको हाकिम त्यहाँ छन्, भरे भैरवा हो फ्याक्ट्री, चिप्स फ्याक्ट्री, अब त्यो सबै हुन्छ कि तपाईँहरूलाई इन्ट्रेस्ट हुनु पर्यो। अनि बाँसबारीमा ती राम भरोस नेपाल भन्ने हो, त्यो चाहिँ सिड कम्पनीको नाम के राखेको छन् तिनीहरूले, त्यो टिभिएस उत्पादन बर्दियामा छ अरे, बेदाना उत्पादन हो। त्यो चाहिँ अलिकति हामीले पनि खोज्नु पऱ्यो कि। अनि तपाईँहरूलाई समस्या त्यहाँ खोज्दै जाने हो भने हाम्रो नेपालगञ्ज खजुरामा चाहिँ हाम्रो क्षेत्रीय कार्यालय छ अहिले, लुम्बिनी प्रदेशको त्यो परदेशी भयो है, त्यो के के भयो खर्च जे भयो नि त्यहाँ छ, त्यहाँ जानुहोस्। त्यहाँ जानुहोस्, त्यहाँ गएर चाहिँ अब विज्ञ सरहरू हुनुहुन्छ, सोध्नुहोस् हामीलाई आलु यस्तो चिजको आलु चाहिँ उपलब्ध गराइदिनुहोस् भन्नुहोस्, उहाँहरूले यहाँ कन्ट्याक्ट गराइदिनुहुन्छ। अनि त्यसपछि तपाईँहरूले नगरपालिकामा अब सबैले भन्दाखेरि नगरपालिका टेन्डर सिस्टमको बिउ चाहिँ अन्त्य गराउने किसानहरू क्वालिटी आउँदैन। सरकारको नियम के छ भने टेन्डर हाल्छ, जसले सस्तो छ त्योसँग किन्नुपर्छ। नेपालले 80 रुपियाँभन्दा तल हाल्दैन, तर इन्डियाले गएर 30 रुपियाँमा हाल्छ होइन। इन्डियाको आलु ल्याउँछ एउटा व्यापारीले 30 रुपियाँ हालेर पाउँछ होइन। सरकारले किन्ने त्यही, सरकार नियमै त्यही हो। अब यो आलु चाहिँ पछि भएन, बाइचान्स बिक्री भएन भने यसको रेट घटाउन पाइएन।
यति नै हुन्छ।
यति नै हुन्छ, घटाउन पाइएन। प्राइभेट सेक्टरले के गर्छ त, यसो किन्ला बिउको सर्टेज हुन लाग्यो, अब चाहिँ यो 12 रुपियाँको आलु 8 रुपियाँ दिउँ भने उसले दिइहाल्छ।
सरकारको नियमभित्र चाहिँ त्यो छ। तर अहिले प्रत्येक अब 4000 चान्चुन गाविसमा ती नगरपालिकाहरू सबै कन्ट्याक्ट हुन्छ मसँग। अहिले बिउ चाहिँ सबै पैसा चाहिँ क्यामेराबाट खोल्छन्। दुनियाँ पत्रिका निकालेर राम्रो आएको छैन। अहिले कति बिउ जान्थ्यो, मैले कति पठाउँथेँ, अब क्वालिटीको बिउ त्यो राम्रोसँग बर्दियासम्म पठाएको, पर पठाएको, उहाँ बाजुरासम्म पठाउँछु। अब ठ्याक्क हालिदिएपछि तपाईँ पैसा पाइहाल्यो, जान्छ नआउँछ होइन। अब तपाईँहरूलाई अर्को त के होइन, जातमा ध्यान दिनु र बिउमा चाहिँ यो चाहिँ रोप्यो भने 5 वर्षसम्म निरन्तर बिउ आएको। ग्रुप बनाउनु पर्छ समूह। एक अब मान्छे पछि रोप्न पनि इच्छा गर्न सकिन्छ, तर यो चाहिँ एउटाको अहिले चाहिँ यो साइज अनुसार छ, 1 रुपियाँदेखि 16 रुपियाँसम्म छ यसको रेट चाहिँ एउटा दानाको
एउटा गोटाको एउटा दाना, सानो दानाको।
है। एउटा पोका लग्यो भने ल मानौँ न 3000 भन्दा तलको पोका छैन।
योमा भनेपछि यो यसमा 1 किलोमा कति दाना जति होला? 1 ग्राम पनि हुँदैन यो त, 3-4 हजार होला।
यो त 0.5देखि 1 हो,
अनि 2000 दाना हुन्छ
2000 चाहिँ मान्ने यो एक पाउ पाउ होइन।
2500
अनि त्यो यसबाट निक्लेको यो हामीले रोप्ने भनेको यस्तो, योभन्दा सानो, योभन्दा तल्लो हुन्छ त्यो चाहिँ रोप्छौँ।
एउटा दाना।
यो त अझ किसान लेभलमा जान थाल्छ। राम्रो आलु खेती गर्ने किसानले यो एक गेडा पनि नखेकिन उमार्छ, जति यो उम्रिन्छ यो त्यति नै उमार्छ।
अब यो दानाको लागि मात्रै, खानालाई होइन, दानाको लागि यो यसरी आउँछ अनि बिउ अनि यो रोपेर
बिउको लागि
अनि आलुको टुसा कस्तो भएपछि रोप्नुहुन्छ तपाईँहरू?
अनि खाने।
कसरी राख्ने, कसरी टुसाउने, कस्तो ठाउँमा फिजाउने, अहिलेसम्म कसैले अब यो पढ्दै हो, त्यो खेती त बाबाआमाले गरेको, बुवा आमाले गरेको धेरै होला, यति बुझ्नु होला। आलुको टुसा यस्तो हुनुपर्छ कि यो हरियो हरियो दह्रो हुन्छ। अनि एउटा टुसा लामो भएर आइदियो भने पहेँलो टुसा आयो भने त अरूलाई खाइदिइहाल्छ, अरूलाई जम्मा हुन सक्दैन। अब हेर्नु यहाँ यस्तो यो ढिलो भएर यो लामो ढिलो भएर यो यस्तो यो देखिन्छ टुसा आइदियो।
रोप्ने स्टेज यही हो।
अब यस्तो रोप्यो भने कति दह्रो
डह्रो हुनु पऱ्यो।
दह्रो भएपछि होइन, यस्तो टुसा भने राम्रो होला नि त, त्यसले गर्दा रिउने हुन्छ।
रोग राम्रो हुन्छ। यो पाउँछ
अब यहाँ डिटेलमा लेख्छेँ तपाईँहरूलाई।
यो राख्ने है ट्याब्लेट।
यो चाहिँ कसैलाई 16 16 जति बढाउँदै जानु पर्यो नि, त्यो हो यो। त्यो चाहिँ त्यसको लागि यो चाहिँ एकदम भाइरस रोग भन्ने छैन यसमा, virus free हो यो।
Virus free PPS
PBS हो, पिपिएस भनेको बिहा हो फेरि है। यो चाहिँ यो टिस्यु कल्चर ल्याबबाट निक्लेको हो।
PBS होला सर है।
टमेटो लगाउने ट्युबर मात्रै हो, त्यसलाई पिबिएस त्यो डायमन्ड।
ल्याबमा चाहिँ अहिले अब भित्र जाने त्यो भाइरस निस्किन्छ खतम भइसक्यो।
ल।